ओम श्री परमात्मने नमः। मन्दारमाला कुलितालकाय कपालमालाङ्कितशेखराय दिव्याम्बराय च दिगम्बराय नमः शिवाय च नमः शिवाय। यो सत्संग मन्दाकिनी च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोतृवृन्दमा म हार्दिक नमस्कार समर्पण गर्दछु। यस च्यानल अन्तर्गत हजुरहरूले विभिन्न सनातन वैदिक धर्मका पक्षहरूमा समय समयमा सत्सङ्गहरू सुन्दै आउनुभएको छ र त्यही क्रममा आज हाम्रो अगाडि अक्षय तृतीया पर्व र भगवान नारायणका परशुरामावतारका पर्व एकै दिन परेका हुनाले तिनैको विषयमा आज चर्चा गर्न म लागिरहेको छु। यी अक्षय तृतीया पर्व हाम्रा सनातन पर्वहरूमा अत्यन्त महत्त्वपूर्ण मानिन्छन् र यी पर्वमा जति पनि दान पुण्य इत्यादि गरिन्छन् ती सम्पूर्ण अक्षय हुन्छन् भनेर शास्त्रहरूले बताएका छन्। धर्मशास्त्रहरूले, पुराणहरूले यसको रहस्य प्रकट गरेका छन्। त्यसैले यिनको नाम अक्षय तृतीया भन्ने रहेको हो। यी अक्षय तृतीया वैशाख शुक्ल तृतीयाका दिन यी पर्दछन् र शास्त्रले भनेका छन्, यत्किञ्चित् दीयते दानम स्वल्पं वा यदि वा बहु। जति पनि यो अक्षय तृतीयाका दिन चाहे ती थोरै हुन् चाहे धेरै हुन्, जति पनि दान गरिन्छन् ती सम्पूर्ण दानहरू अक्षय हुन्छन् भनेर बताइएको छ। तत्सर्वम अक्षयम तस्मात् तेन साक्षया मृताः भनेर भनेको छ। त्यसै कारणले तिनलाई यसमा गरेका दान अक्षय हुनाले यी तिथिलाई अक्षय तृतीया भनेर भनेको छ। र यी अक्षय तृतीयामा सातु दान गर्ने चलन छ, त्यसै गरी सर्बत दान गर्ने चलन छ, छाता जुत्ता आदि दान गर्ने पनि चलन छ। र यी दान गर्दाखेरि जुन घडामा सर्बत इत्यादिहरू राखेर दान गरिन्छ त्यो विषयमा पनि शास्त्रहरूले परिचर्चा गरेका छन्। यस धर्म घटो दत्तो ब्रह्म विष्णु शिवात्मक अस्य प्रधान तृप्यन्तु पितरो पितरश्च पितामह भनेर बताइएको छ। यी अक्षय तृतीयाका दिन जो धर्म घट दान गरिन्छ अर्थात् सर्बत आदि राखेर जो घडा दान गरिन्छ र जुन घडालाई ब्रह्म विष्णु शिवात्मक भनेर भनिएको छ, जो ब्रह्म विष्णु र शिव स्वरूप हुन् यी घड, र यी घट दान गर्नाले अक्षय तृतीय प्राप्त गरून् हाम्रा पितृहरूले र त्यसै गरी पुस्ता अगाडिका पितृहरूले भनेर त्यहाँ बताएको हुनाले यो दानको महत्त्व यो आएको हो। त्यसै गरी भनिएको छ, गन्धोदकम तिलेर मिश्रम सान्न कुम्भम फलान्वितम। र यसरी गन्धोदकम भनेको सुगन्धित जल र त्यसै गरी तिल त्यसमा राखेर र अन्न पनि त्यसको तल राखेर फेरि फलहरू पनि राखेर पितृभ्यः सम्प्रदास्यामि, म पितृहरूलाई प्रदान गर्छु। त्यसले गर्दाखेरि अक्षय मस्तु हो, त्यहाँ त्यो अक्षय होस् र त्यो अक्षयम परितिष्ठतु, उहाँहरूको अगाडि त्यो अक्षय रूपमा कहिले पनि नाश नहुने रूपमा त्यो रहोस् भनेर शास्त्रहरूले यसरी महत्त्व बताएका छन्। त्यसकारणले एकातिर यो अक्षय तृतीयाका दिन गरेका दानहरूले ब्राह्मण इत्यादिहरू जसलाई दान गरिन्छ, सत्पात्र ब्राह्मणहरू, उहाँहरू पनि तृप्त हुनुहुन्छ र त्यसै गरी पितृहरू पनि तृप्त हुनुहुन्छ भन्ने कुरा यसले यो बताएको हो। यसको महत्त्व यसरी चाहिँ आएको हो। त त्यसै गरी यहाँ बताएको छ, एकजना नेपाली कवि संस्कृत कविले बताउनु भएको छ, अक्षय नाम्नी महती तिथिर्याः सत्वादि दानेन गता प्रसिद्धिम एकुर्वते तद्दिवसे सुकृत्यम तदक्षयम स्यात् इति शास्त्रघोषः। र त्यो कवितामा भनिएको छ, अक्षय नाम गरेकी जो तृतीया तिथि छन्, वैशाख शुक्ल तृतीया, र जो सातु आदि दान गर्नमा यी तृतीया अत्यन्त प्रसिद्ध छन् र ती तृतीयाका दिनमा जसले सुकृत्य पुण्य कर्महरू गर्नुहुन्छ तदक्षयम स्यात् इति शास्त्रघोष, ती चाहिँ अक्षय हुन्छन् भन्ने यस्तो शास्त्रको वचन छ, शास्त्रले उद्घोष गरेका छन्। यसरी नेपालमा पनि यी तिथिको अत्यन्त ठुलो महत्त्व छ। त्यसै गरी भारतमा पनि तिथिको ज्यादै ठुलो महत्त्व छ र विदेशहरूमा जहाँ जहाँ हिन्दूहरू सनातनीहरू पुग्नु भएको छ यी तिथिको अत्यन्त आदरपूर्वक उहाँहरू सम्मान गर्नुहुन्छ, दान पुण्य इत्यादिहरू गर्नुहुन्छ र शास्त्रले अत्यन्त दृढतापूर्वक प्रतिपादन गरेका छन्। वैशाख शुक्ल पक्षस्य तृतीयायाम च धीमतः गोभू रत्न हिरण्यादि तत्र दत्त्वा क्षयो भवेत्। वैशाख शुक्ल पक्षको तृतीया तिथिमा विद्वान व्यक्तिले, जान्ने मान्छेले, विवेकशील व्यक्तिले जो गाई, त्यसै गरी भूमि, त्यसै गरी सुन इत्यादिहरू, रत्न इत्यादिहरू दान गर्नुहुन्छ भने ती दान चाहिँ अक्षय हुन्छन् भनेर यसरी चाहिँ बताएको हुनाले यी अक्षय तृतीयाको ज्यादै ठुलो महत्त्व छ। र एकातिर दान पुण्यको दृष्टिले यी तिथिको ठुलो महत्त्व छ भने अर्कातिर भगवान शङ्करजी र पार्वतीजीको विवाह भएका यी दिन भएका हुनाले पनि यिनको ठुलो प्रसिद्धि छ। भारतमा उत्तराखण्डमा जो त्रियोगी नारायण भगवान हुनुहुन्छ, त्यहाँ नै भगवान शङ्करजीको पार्वतीजीका साथ आजकै दिनमा यही तिथिमा विवाह भएको हुनाले र तिनलाई पनि शास्त्रहरूले अत्यन्त आदरका साथ चर्चा परिचर्चा गरेका छन्, सम्मान गरेका छन्। यो अर्थमा पनि अक्षय तृतीयाको ठुलो महत्त्व छ। र त्यसै गरी किंवदन्तीहरू प्रचलित भएका छन्। सुदामाले चिउराका कणिकाहरू लिएर, उपहार लिएर जो भगवान श्रीकृष्ण भए ठाउँमा जानुभएको थियो र भगवान श्रीकृष्णलाई जुन उहाँले चाहिँ ती चिउराका कणिका समर्पण गर्नुभयो र ती चार मुठी चिउराका कणिका मध्ये एक मुठी लिएर भगवानले जो ग्रहण गर्नुभयो र सुदामालाई यसरी कहिले पनि समाप्त हुने सारा विश्व ब्रह्माण्डभरिको जो ऐश्वर्य सम्पत्ति भगवानले प्रदान गर्नुभयो र ती पनि आजकै तिथिमा परेका हुनाले त्यस अर्थमा पनि यसको ठुलो महत्त्व छ भन्ने यस्ता किंवदन्तीहरू चलेका छन्। र त्यसै गरी दुर्वासा महर्षिले आफ्ना हजारौँ शिष्यहरूलाई साथमा लिएर यसरी युधिष्ठिर महाराज वनवासमा गएको बेलामा जो त्यहाँ आउनुभयो र त्यहाँ दुर्योधनले जो षड्यन्त्र गरेर पठाएका थिए र त्यो पाकस्थालीमा सबैले भोजन गरिसकेपछि अब केही पनि बाँकी रहँदैन थियो र यसरी दुर्वासा महर्षिले त्यो छिद्र थापाएर जब त्यहाँ आउनुभयो र आएर जब भोजनका लागि निवेदन गर्नुभएको थियो, द्रौपदीजीलाई ज्यादै ठुलो कष्ट भयो। भगवानको उहाँले स्मरण गर्नुभयो, भगवानको ध्यान गर्नुभयो, भगवानको शरणमा पर्नुभयो र भगवानले आएर त्यहाँ अडेकैको एउटा सागको त्यान्द्रो लिएर जब भोजन गर्नुभएको थियो र त्यो भोजनबाट सारा दुर्वासाका ती शिष्यहरू अत्यन्त सन्तुष्ट हुनुभएको थियो, उहाँहरू अघाउनु भएको थियो, दुर्वासा महर्षि पनि अघाउनु भएको थियो र ती पर्व पनि, ती प्रसङ्ग पनि आजकै दिनमा भएका हुनाले यसरी यिनको महत्त्व भएको हो भन्ने कुरा पनि यहाँ चाहिँ प्रसिद्ध छ। र यसरी जुन यी वसन्त ऋतु छन्, ऋतुहरूमा सर्वश्रेष्ठ भनेर वसन्त ऋतुलाई मानिएको छ। ऋतुनाम कुसुमाकर भनेर भगवानले गीतामा पनि बताउनु भएको छ। ऋतुहरूमा म वसन्त ऋतु हुँ भनेर। वसन्त ऋतु उल्लासका प्रतीक हुन्, उमङ्गका प्रतीक हुन् र त्यसै गरी हाम्रा सन्दर्भमा यी नयाँ वर्ष सुरु हुनेका प्रतीक पनि हुन् र त्यसले गर्दाखेरि यी ऋतुराजमा यी परेका हुनाले, अक्षय तृतीया परेका हुनाले यिनको ठुलो महत्त्व भएको हो। र यी वसन्त ऋतु भनेका यस्ता किसिमका ऋतु हुन् जसमा कुनै धेरै गर्मी पनि हुँदैन, जसमा धेरै जाडो पनि हुँदैन र यी बिचमा सबैलाई आनन्द दिने, सबै प्राणीहरूलाई उल्लास दिने, प्रफुल्लता दिने पर्व भएको हुनाले वसन्त ऋतुमा यी पर्व परेका हुनाले, अक्षय तृतीया परेका हुनाले पनि यिनको ठुलो महत्त्व छ। र यी वसन्त ऋतु कति महान छन् भन्ने कुरा हाम्रा कवि शिरोमणि लेखनाथले पनि चर्चा गर्नुभएको छ। वसन्तमा समानै छन् सर्दी गर्मी दुवै गुण, तुल्य तुल्य दयादण्ड राजाका हुन् विभूषण। जसरी न्यायपूर्वक शासन गर्ने राजा महाराजाहरूले, शासकहरूले जसरी दण्ड दिनु परेका ठाउँमा दण्ड पनि दिनुहुन्छ, पुरस्कार दिनु परेका ठाउँमा अब आवश्यक भए ठाउँमा राम्रा काम गर्न जसरी पुरस्कार पनि दिनुहुन्छ र यी दुवै जसरी राजाका महान गुण मानिन्छन्, त्यसै गरी वसन्त ऋतु पनि ऋतुहरूका राजा भएको हुनाले यहाँ जाडो र गर्मी समान छन् र सबै आनन्दित छन्, सबै प्रफुल्लित छन् र त्यसैले गर्दाखेरि पनि यस्तो अवसरमा यी अक्षय तृतीया परेका हुनाले यिनको ज्यादै ठुलो महत्त्व बताइएको छ। र त्यसै गरी विक्रमादित्य नाम गरेका जो अत्यन्त पराक्रमी राजा हुनुहुन्थ्यो, जुन राजाको कारणले यो विक्रम सम्वत प्रचलित भएको छ र भनिन्छ किंवदन्ती अनुसार उहाँ पहिलो जन्ममा धर्मदास नाम गरेको एकजना वैश्य हुनुहुन्थ्यो, अत्यन्त दानी उदार वैश्य, र उहाँले चाहिँ दान धेरै दानहरू गर्नुभयो, पुण्यहरू गर्नुभयो र त्यसमा पनि यो अक्षय तृतीयाका दिन उहाँले ठुलो दान पुण्य गर्नुभएको हुनाले त्यसैको प्रभावले अर्को जन्ममा उहाँ विक्रमादित्य राजा भएर आउनुभएको हुनाले र उहाँको त्यति ठुलो प्रसिद्धि भयो। कहिले पनि नओइलाउने यस्तो किसिमको नाम फैलियो र यसरी यो सम्वत नयाँ सुरु गरेर पनि उहाँले संसारमा ठुलो ख्याति प्राप्त गर्नुभएको छ। र यसरी विभिन्न धर्मशास्त्रीय प्रमाणहरू, लौकिक प्रमाणहरू, त्यसै गरी किंवदन्ती आदिले गर्दाखेरि पनि यी अक्षय तृतीयाको ज्यादै ठुलो महत्त्व भएको हो। त त्यस कारणले सज्जन वृन्दहरू, यी अक्षय तृतीयामा हामी जे जति गर्न सक्छौँ दान पुण्य सत्कर्महरू, गरिब दुखीहरू लाई चाहिँ भरण पोषण इत्यादिहरू गर्ने काम हामी जति गर्न सक्छौँ त्यो हामीले गऱ्यौँ भने अवश्य पनि त्यो अक्षय हुनेछ र त्यसले हामीलाई दिव्य पुण्य प्राप्त हुनेछ। र त्यसै गरी यी अक्षय तृतीयाको अर्को सबभन्दा ठुलो महत्त्व आज भगवान परशुरामका अवतारका दिन पनि हुन्, किनभने भगवान नारायणले आजकै तिथिमा अक्षय तृतीयाका दिनमा नि परशुराम अवतार धारणा गर्नुभएको हो। अवतारे षोडशमे पश्यन् ब्रह्मद्रोहो नृपान त्रिसप्तकृत कुपित हो निक्षत्रा मकरुणमयम भागवतमा बताइएको छ। जब त्यतिखेर क्षेत्रीयहरू राजाहरू ज्यादै जब उद्दण्ड भए, ब्राह्मणहरूलाई पनि नमान्ने, धर्मलाई पनि नमान्ने र एक तन्त्री शासन चलाउने जब ती राजाहरू भएका थिए र जसले चाहिँ ब्राह्मणहरूलाई पनि समाप्त गर्ने उनीहरूले चाहिँ चेष्टा गरे र धर्मको बाटो जब छोडिदिए, त्यतिखेर यो सनातन मर्यादाको रक्षा गर्नका लागि साक्षात् परब्रह्म परमात्मा भगवान नारायणले पृथ्वीलोकमा अवतार लिनुभएको हो। र त्यसै गरी ती धर्मका नाशक र यसरी ब्राह्मण द्रोही, सत्कर्मका द्रोही ती राजाहरूलाई 21 पल्टसम्म संसारमा घुमी घुमी परशुराम भगवानले समाप्त गर्नुभएको थियो। र यसरी कुपितो निक्षत्राम अकरुणमयम र त्यस्ता दुष्ट शासकहरूमाथि उहाँले जो विजय प्राप्त गर्नुभएको थियो, यसले गर्दाखेरि पनि यसरी भगवानका अवतारका दिन हुनाले पनि यिनको ज्यादै ठुलो महत्त्व छ। र बताइएको छ भागवतमा, यमाहुर वासुदेवांशम हैयानाम कुलान्तकम, जो साक्षात् भगवान वासुदेवको अंश हुनुहुन्छ, भगवान वासुदेवको अवतार हुनुहुन्छ र हैहय वंशलाई जसले समाप्त गर्नुभएको थियो र त्यस्तो भगवान परशुराम यसरी पृथ्वीको भार हरण गर्न भनेर, धर्मको बाटो देखाउन भनेर र यसरी बुद्धि र विवेक को स्थापना गर्न भनेर र दुष्टहरूलाई दमन गरेर सत्मार्गको स्थापना गर्न भनेर भगवान परशुरामले अवतार लिनुभएको हो। र त्यहाँ बताइएको छ, क्षेत्र क्षय विनोपवृत्तम महात्मा धर्म धर्म जुगुप्सित पथम नरकार्ति लिप्सो उद्यन्त्यसा भवनी कण्टक मुग्र वीर्य त्रिसप्तकृत उरुधार परस्वदेन। र यसरी जो सारा दुष्टहरूलाई दमन गर्नका लागि, दुष्ट शासकहरूलाई समाप्त गरेर धर्मको स्थापना गर्नका लागि भगवानले जो अवतार लिनुभयो परशुराम अवतार, र ती दुष्टहरूलाई समाप्त गरेर 21 पल्टसम्म पृथ्वीमा घुमेर दुष्ट शासकहरूलाई दमन गरेर जुन भगवान परशुरामले धर्मको स्थापना गर्नुभयो र उहाँको त्यति ठुलो महत्त्व भयो र ब्राह्मणहरूको उत्कर्ष, बुद्धिको उत्कर्ष, बौद्धिक वर्गको उत्कर्ष भगवान परशुरामले देखाउनु भयो। र यसरी मनु महाराजले जो निर्देशन गर्नुभएको छ, एतद् देश प्रसूतस्य सकाशात् अग्रजन्मनः स्वं स्वं चरित्रं शिक्षेरन् पृथिव्यां सर्वमानवाः। यो भारतवर्ष जस्तो, नेपाल जस्तो पवित्र देशमा उत्पन्न भएका जो विवेकशील व्यक्तिहरू हुनुहुन्छ, विवेकशील जो वर्ग छ, जो ब्राह्मणहरू हुनुहुन्छ र अरू पनि जो विद्वान हुनुहुन्छ र विवेकको आधारमा जसले शासन आदि सञ्चालन गर्नका लागि शासकहरूलाई प्रेरणा गर्नुहुन्छ र उहाँहरूबाटै सारा संसारका शासकहरूले र सारा संसारका जनताहरूले पाठ सिक्नुपर्छ र त्यही अनुसार आफ्नो आफ्नो धर्मको पालना गर्नुपर्छ भनेर भगवान मनुले जुन घोषणा गर्नुभएको थियो त्यसको मूर्त रूप भगवान परशुराम हुनुहुन्छ र उहाँले त्यही गरेर यहाँ चाहिँ देखाउनु भएको हो। र भगवान परशुराम पछि भगवान रामचन्द्रको जब सीताजीका साथमा विवाह भयो र भगवान अयोध्यातिर जब फर्किन लाग्नु भएको थियो त्यतिखेर पनि भगवान परशुरामका चरित्रहरू वाल्मीकि महर्षिले वाल्मीकि रामायणमा उठाउनु भएको छ। त्यसै गरी महाभारतहरूमा पनि यी प्रसङ्ग उठाइएका छन्, आएका छन्। र त्यतिखेर भगवान परशुरामलाई अलिकति जो घमण्ड भएको थियो, म त भगवान शङ्करजीको शिष्य हुँ र यसरी मलाई जित्न सक्ने कोही पनि छैन भनेर, तर त्यतिखेर दुष्ट क्षेत्रीयहरू, दुष्ट राजा महाराजा शासकहरूको त्यो समाप्ति भइसकेको हुनाले त्यतिखेर धर्मको स्थापना गर्न साक्षात् परब्रह्म परमात्मा भगवान राम अवतार लिएर सवारी भएको हुनाले भगवान जो त्यहाँ जनकपुरबाट विवाह गरेर सवारी भएको थियो, परशुरामले भगवान रामको महत्त्व देखाउनका लागि त्यहाँ उपस्थित भएर आफ्नो भयङ्कर स्वरूप देखाउनु भयो। ददर्श भीम सङ्काशम भनेर भनेको छ। र यसरी जटा मण्डल धारणम, डर लाग्दो रूप लिएर परशुराम त्यहाँ उपस्थित हुनुभयो, जटा धारणा गर्नुभएको छ। र त्यसरी कैलाशमिव दुर्धर्षम, कैलाश पर्वत जस्तो कसैले पनि हल्लाउन नसक्ने, त्यसै गरी कालाग्नि मिव दुस्सहम जस्तो कालाग्नि रुद्र भयङ्कर प्रलयकालको अग्नि जस्तो कसैले तहलाउन नसक्ने, र प्रगृह्य शरमुग्रम च त्रिपुरग्नम यथाशिवम, भयङ्कर बाण लिनु त्यो उहाँले बञ्चरो लिनुभएको, त्यसै गरी बाण लिनुभएको। र त्यस्तो भगवान परशुराम भगवान शङ्करजीले जसरी त्रिपुर दाह गर्ने बेलामा भयङ्कर रूप धारणा गर्नुभएको थियो, त्यस्तै रूप धारणा गरेर उहाँ त्यहाँ उपस्थित हुनुभयो। र यसरी ऋषिहरू, वशिष्ठ आदिका ऋषिहरूले जब देख्नुभयो र महाराज दशरथ त ज्यादै डराउनु पनि भयो। एवं मुक्त्वार्घमादाय भार्गवम भीम दर्शनम ऋषयो राम रामेति मधुरम वाक्यम अब्रुवन्। र यसरी जब परशुराम अगाडि आउनुभएको थियो, सारा ऋषिहरू डराउनु भयो, परशुराम भगवानको अगाडि उपस्थित हुनुभयो र यसरी चाहिँ अर्घ समर्पण गर्नुभयो, अर्घ प्रदान गर्नुभयो। अत्यन्त डरलाग्दो भगवान परशुरामका स्वरूप थिए। र ऋषिहरूले अर्घ समर्पण गरेर पूजा गरेर हे राम हे राम भनेर मधुरम वाक्यमा मिठो वचनद्वारा उहाँलाई शान्त गराउन कोसिस गर्नुभयो। तर एउटा उहाँका ती अवतारकामा जुन दिव्य शक्ति उहाँले चाहिँ आर्जन गर्नुभएको थियो, जुन तपस्याद्वारा दिव्य लोक आर्जन गर्नुभएको थियो र जसले गर्दाखेरि त्यो लोकको प्रभावले गर्दाखेरि, आफ्नो अत्युग्र प्रभावले गर्दाखेरि भगवान परशुरामले पनि बाटो छोड्नुहुन्छ कि भन्ने यस्तो स्थिति आएको थियो। तर भगवान रामचन्द्रले आफ्ना बाणद्वारा जब ती परशुरामका ती सारा दिव्य लोकहरू समाप्त गरिदिनु भयो, भगवान परशुराम आफ्नो स्थितिमा आउनुभयो र आएर उहाँले चाहिँ फेरि आफ्नो शान्त तेजलाई धारणा गर्नुभयो र यसरी भगवान रामको वास्तविक स्वरूपलाई प्रकट गर्ने परशुराम भगवानको त्यो उद्देश्य भएको हुनाले उहाँले त्यतिखेरै भगवान राम साक्षात् परब्रह्म परमात्मा भगवान नारायणको अवतार हुनुहुन्छ भन्ने कुरा संसारका अगाडि उहाँले चाहिँ देखाइदिनु भयो। र उहाँले चाहिँ भन्नुभएको छ, हे प्रभु, हे भगवान, हे रामचन्द्र, अक्षयम मधुहन्तारम जानामि त्वाम सुरेश्वरम। हजुर त साक्षात् परब्रह्म परमात्मा भगवान नारायण होइबक्सिन्छ, सामान्य मनुष्य हजुर होइबक्सिन्न, सामान्य दशरथ कौशल्याको पुत्र मात्र हजुर होइबक्सिन्न, साक्षात् परब्रह्म परमात्मा भगवान नारायणले पृथ्वीको भार हरण गर्न भनेर यसरी पृथ्वीलोकमा अवतार लिएर सवारी भएको हो। मधु सृष्टिको सुरुमा मधु दैत्यलाई समाप्त गर्नेवाला हजुर होइबक्सिन्छ, सम्पूर्ण चराचरको अधिपति मालिक हजुर होइबक्सिन्छ। त्यस्तो हजुरको स्वरूप मैले बुझेको छु। त्यस कारणले प्रभु हजुरले मेरा जो दिव्य लोकहरू समाप्त गरिदिबक्स्यो त्यसबाट मलाई कुनै किसिमको कष्ट, कुनै किसिमको दुःख छैन, किनभने हामी ब्राह्मणहरूको सबभन्दा ठुलो बल भनेको तपस्या हो। र आज हजुरबाट यो उपदेश प्राप्त गरेर हजुरबाट यो कुरा सिकेर अब महेन्द्र पर्वतमा गएर म तपस्या गरेर बस्नेछु भनेर भगवान परशुराम त्यहाँबाट महेन्द्र पर्वतमा गएर तपस्या गरेर बस्नुभएको छ, जो भारतवर्षको पूर्व सीमामा ती पर्छन्, जसलाई परशुराम कुण्ड भनिन्छ र त्यहाँ अत्यन्त दिव्य कुण्ड छन् र तिनै कुण्डको नजिक बसेर भगवान परशुराम अहिलेसम्म पनि तपस्या गरिरहनु भएको छ। उहाँ त चिरञ्जीवी हुनुहुन्छ। र भगवान परशुरामले त्यो 21 पल्टसम्म पृथ्वीमा घुमेर जो सारा दुष्टहरूको दमन गर्नुभयो र तिनीहरूका रगतहरूद्वारा जो कुरुक्षेत्रमा दिव्य पोखरीहरू उहाँले बनाउनु भयो, जो दिव्य तीर्थका रूपमा ती पोखरीहरू अत्यन्त प्रसिद्ध भए। र पछि भगवान परशुराम जब एक छत्र सारा संसारको राजा जस्तो हुनुभयो, शासक जस्तो हुनुभयो, उहाँका मुठीभित्र सम्पूर्ण संसार जब रहे, तर उहाँ अत्यन्त त्यागी हुनुभएको हुनाले, तपस्वी हुनुभएको हुनाले र उहाँ चाहिँ निश्चल ब्राह्मण हुनुभएको हुनाले उहाँले त्यो पृथ्वीको शासन गर्न चाहनु भएन। उहाँले विचार गर्नुभयो पृथ्वीको शासक त क्षेत्रीयहरूले गर्नुपर्छ, राजाहरूले गर्नुपर्छ, शासकहरूले गर्नुपर्छ, हाम्रो त तपस्या गर्ने काम हो भन्ने यस्तो ठानेर उहाँले एउटा ठुलो यज्ञ गर्नुभयो र जुन यज्ञमा ती सम्पूर्ण आफूले प्राप्त गरिएकी जो पृथ्वी हुनुहुन्थ्यो ती पृथ्वीलाई ब्राह्मणहरूलाई, उहाँले आचार्यहरूलाई, ऋत्विकहरूलाई सबैलाई दान गरेर दिनुभयो। जसरी उहाँ पहिले तपस्वी हुनुहुन्थ्यो, निष्किञ्चन केही पनि नभएको, फेरि अन्त्यमा पनि सर्वस्व दान गरेर उहाँले त्यो फेरि आफू पहिलेकै जस्तो रूपमा रहनुभयो। यति ठुलो दानी भगवान परशुरामजी हुनुहुन्थ्यो र जसले जोसँग कर्णले पनि धनुर्विद्या सिक्नु भएको थियो, भीष्म पितामहले पनि जसकोबाट सिक्नु भएको थियो, यस्ता भगवान परशुरामका जन्मदिन पनि आजै परेका हुनाले र यसरी परशुरामले अक्षयम मधुहन्तारम भनेर भगवान रामको दिव्य उत्कर्ष साक्षात् भगवान नारायणको स्वरूप उहाँले प्रतिपादन गर्नुभएको हुनाले र आज भगवान परशुरामका अवतारका दिन भएको हुनाले र ती अक्षय शब्द जुन आए र ती अक्षय शब्दद्वारा चाहिँ यसरी अक्षय तृतीया अत्यन्त प्रसिद्ध भएका हुन्। अक्षय तृतीयाको महत्त्व यसरी चाहिँ बढेको हो। त त्यस कारणले आज हामी अक्षय तृतीयाका दिनमा यसरी दान पुण्य इत्यादिका साथसाथै भगवानका दिव्य अवतार जो परशुराम अवतार छन्, जसले शासकहरूलाई मार्ग प्रदर्शन गर्नुभएको छ र यसरी उन्मार्गतिर लागेका र यसरी धर्मको मार्गलाई छोडेका उन्मत्त जो शासकहरू अहिले पनि त्यत्तिकै रूपमा जो जुर्मुराइरहेका छन् र अहिले पनि आफूलाई नि राष्ट्र सम्झिनेवाला, आफूलाई सर्वस्व सम्झिनेवाला, एकतन्त्री शासन जो लाद्न खोज्नेवाला संसारभरिका जति पनि शासकहरू छन् र ती शासकहरूले पनि यो कुरा बुझ्नुपर्छ। भगवान परशुराम चिरञ्जीवी हुनुहुन्छ, उहाँले अहिले पनि हेरिरहनु भएको छ र त्यस कारणले हामीहरूले यसरी एक छत्र शासन गर्ने यस्तो कुचेष्टा गर्नु हुँदैन। जनताको अभिप्राय लिएर, जनताको मन बुझेर, जनताले जे कुरा चाहन्छन्, जे गर्दाखेरि जनताको कल्याण हुन्छ, जे गर्दाखेरि धर्मको स्थापना हुन्छ, सनातन धर्मको रक्षा हुन्छ, त्यो कुरा बुझेर अहिलेका हाम्रा संसारभरिका शासकहरूले पनि त्यो अनुसार शासन गर्नुभयो भने अवश्य संसारको कल्याण हुन्छ, सबैको उद्धार हुन्छ र सबै सुखी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ। अहिलेको यस्तो जो महामारीको परिस्थिति, डरलाग्दो जो रोग अहिले हाम्रो अगाडि आइरहेको छ, यसरी संसारले धर्म छोडेको हुनाले अत्यन्त भौतिकवादलाई नै सर्वस्व ठानेर यसरी चाहिँ पुरै धर्मको मर्यादा संसारले छोडेका हुनाले यस्ता विभिन्न किसिमका रोगहरू, कष्टहरू आइरहेका छन्। प्रकृतिको अतिशय दोहन भएको हुनाले प्रकृति पनि रिसाउनु भएको छ र भगवान पनि प्रसन्न हुनुहुन्न यतिखेर, त्यसले गर्दा यी सारा कष्टहरू आएका छन्। त्यस कारणले आज यी अक्षय तृतीया र भगवान परशुरामजीका यी दिव्य प्राकटोत्सवले हामीहरूलाई यिनै सन्देश दिएका छन्। हामीहरूले प्रकृतिको सम्मान गर्नुपर्छ, हामीले जनताको आवाजको सम्मान गर्नुपर्छ, जनताले चाहे अनुसारको शासन प्रदान गर्नुपर्दछ र हामीहरूले कमाएको सम्पत्तिमध्ये दान पुण्य इत्यादिहरू गर्ने, गरिब दुखीहरूको संरक्षण गर्ने र खान लाउन नपाएकाहरूको भरण पोषण गर्नु हाम्रो ज्यादै ठुलो यो कर्तव्य हो। यो कुरा हामीले बुझेर त्यो अनुसारको आचरण गर्यौँ, काम गर्यौँ भने अवश्य पनि हामी सङ्कटहरूबाट मुक्त हुन्छौँ र यी अक्षय तृतीया र भगवान परशुरामका यी जयन्तीहरूको यसैमा सफलता छ र हामीहरू त्यही मार्गमा लागौँ। यति नै निवेदन गरेर यी परम पावन पर्वका विषयमा म विश्राम गर्न चाहन्छु। हरिओम तत्सत।